इन्डियामा भाइरल भएको 19 मिनेटको भिडियोमा चाहिँ त्यो केटाले त्यति लामो समयसम्म 19 मिनेटसम्म कसरी यौन सम्पर्क गर्यो त साथीहरू? तपाईहरुलाई चाहिँ मैले बार बार हरेक भिडियोमा भन्दै आइराखेको छु कि यौन सम्पर्क गर्नु भनेको चाहिँ कुनै केटाकेटीको खेल होइन। त्यसमा चाहिँ आफ्नो श्रीमती पनि एकदमै खुसी भएको बेलामा, इमोसन आएको बेलामा चाहिँ यौन सम्पर्क गर्यो भने दुवैजनाले चाहिँ अलिकति लामो समयसम्म यौन सम्पर्क गर्न सकिन्छ, एउटा कुरा। अनि अर्को कुरा चाहिँ त्यो केटाले चाहिँ 19 मिनेटसम्म यौन सम्पर्क गर्न सक्नु भनेको चाहिँ साथीहरू उसले चाहिँ के गरेको थियो, तपाईहरुले त्यो भिडियो यदि हेर्नुभएको थियो भने चाहिँ तपाईहरुले त्यहाँबाटै बुझ्न सक्नुहुन्छ। यदि हेर्नुभएको छैन भनेदेखि चाहिँ त्यो भिडियोमा चाहिँ उसले चाहिँ पोजिसन चेन्ज गर्दै यौन सम्पर्क गर्दै गरिराखेको थियो है त। अनि केटीले पनि आफ्नो साइडबाट चाहिँ एकदमै चाहिँ अब वेट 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 गर्ने हैन, पर्खनु पर्खनु पर्खी पर्खी वेट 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 गर्दै उसले चाहिँ एकदमै उ गरिराखेको थियो भनेदेखि चाहिँ उसले चाहिँ एकदमै इमोसन चाहिँ धेरै देखाएको थियो क्या केटीले। अनि केटा मान्छेले पनि एकदमै चाहिँ उ गरेको थियो हैन। अब त्यही भएर चाहिँ साथीहरू मैले तपाईहरुलाई बार बार भनिराख्छु कि हैन, त्यो केटाले चाहिँ यौन सम्पर्क गर्नुभन्दा पहिला चाहिँ केही समयसम्म लगभग 5-6 मिनट जति त त्यो भिडियोमा चाहिँ त्यसले चाहिँ अब लगभग मसाज मुसुज हैन त्यो चाहिँ कामहरू गरिराखेको थियो र केटीलाई चाहिँ एकदमै भकभकी उमालिसकेको थियो के। अनि जब चाहिँ त्यो केटी पाकेको बेलामा चाहिँ बल्ल उसले चाहिँ पानीको कुवामा चाहिँ उसले चाहिँ हाम फालेको है त। हो, यस्तो तरिकाले चाहिँ तपाईहरुले पनि यौन सम्पर्क गर्नुपर्छ हैन। कहिल्यै पनि जाने आउने, अब तपाईहरु कामबाट ड्युटीबाट चाहिँ आउने, स्याट्ट आफ्नो पाइन्ट खोल्ने निकाल्ने अनि सिधै चाहिँ आफ्नो पार्टनरहरूसँग यौन सम्पर्क गर्ने, त्यो तरिकाले यौन सम्पर्क गर्ने हो भनेदेखि साथीहरू मेरो भिडियो तपाईहरुलाई काम पनि लाग्दैन र तपाईहरुले कुनै त्यसलाई चाहिँ यौन सम्पर्क भनिँदैन हैन। त्यसलाई चाहिँ साथीहरू उही हस्ते हान्छ नि त मान्छेले, हातले चाहिँ छत्तिस हान्ने हस्ते हान्ने भन्छ नि, हो त्यही मात्रै हो एउटा हैन। अनि यदि तपाईहरुले चाहिँ बढी हस्तमैथुन गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईहरुले कहिल्यै पनि चाहिँ आफ्नो श्रीमतीलाई खुसी बनाउन पनि सक्नुहुन्न र तपाईहरु पनि खुसी हुन सक्नुहुँदैन है। त्यसैले साथीहरू मैले तपाईहरुलाई बार बार भनिराखेको छु, यौन सम्पर्क गर्नुभन्दा पहिला चाहिँ केही समय चाहिँ उनीहरूलाई मसाज मुसुज गर्नुहोस् हैन। उनीहरूलाई कहाँ कहाँको उनीहरूको बडी चाहिँ एकदमै उनीहरूको बडी चाहिँ सेन्सिटिभ पार्टहरू छ हैन, त्यो त्यो ठाउँमा चाहिँ तपाईहरुले यौन सम्पर्क छुने गर्नुहोस्। उनीहरूको यस्तोतिर घाँटीमा भयो एकदमै उनीहरूलाई चाहिँ इमोसन आउँछ, कानमा तपाईहरुको जिब्रोले छुने त्यसमा पनि एकदमै इमोसन आउँछ हैन। अनि प्लस चाहिँ साथीहरू यदि तपाईहरुले चाहिँ उनीहरूसँग चाहिँ आफ्नो मुखले चाहिँ अब चुप्पा खाने हैन, टङ्किसहरू गर्ने, यस्तो गर्दाखेरि पनि उनीहरूको शरीर चाहिँ एकदमै तात्छ है। अनि तपाईहरुलाई चाहिँ यौन सम्पर्क गर्ने बेलामा चाहिँ तपाईहरुले चाहिँ उनीहरूलाई अब पोजिसनहरू चेन्ज गरी गरी हैन, अब तपाईहरुले चाहिँ उनीहरूको खुट्टालाई चाहिँ हल्का उठाएर हुन्छ कि उनीहरूको कम्मर मुनि चाहिँ सिरानी राखेर हुन्छ कि, तपाईहरुलाई चाहिँ मैले एउटा भिडियो बनाएर हालेको पनि थिएँ, तपाईहरुले हेर्नुभएको पनि थियो हैन। सायद नहेरेको भएदेखि चाहिँ मेरो यो फेसबुक प्रोफाइलको माथि चाहिँ पपुलर भिडियोमा गएर हेर्नु होला हैन। लगभग 3 मिलियन भन्दा प्लस चाहिँ भ्युज आइसकेको छ त्यो भिडियोमा। सबैजनाले एकदम रेस्पोन्स चाहिँ दिनुभएको छ, एकदम राम्रो हो भनेर हैन। मैले चाहिँ त्यसमा चाहिँ तपाईहरुलाई चाहिँ एकदमै राम्रो तरिकाले यौन सम्पर्क गर्ने तरिका चाहिँ सिकाएको छु साथीहरू है। यो यौन सम्पर्क गर्ने भनेको चाहिँ कुनै नराम्रो कुरा होइन, यो चाहिँ एउटा एजुकेसन नै हो हैन। कतिपय मान्छेहरूले चाहिँ विवाह गर्छन् तर विवाह गरिसके पछाडि चाहिँ यौन सम्पर्क राम्रो तरिकाले गर्न नसकेर, आफ्नो श्रीमतीलाई सन्तुष्टि दिन नसकेर चाहिँ उनीहरूको डिभोर्स हुने, घरबार बिग्रिने पनि यस्तो धेरै भएको छ। त्यसैले साथीहरू यो कुराहरू चाहिँ हामीले सिक्नु नै पर्ने कुरा हो, तर चाहिँ बाहिर समाजको अगाडि चाहिँ हामीले यस्तो यौन सम्पर्कको बारेमा चाहिँ कुराहरू कसैसँग पनि सोध्न सकिँदैन, सुन्न सकिँदैन, कसैसँग भन्न सकिँदैन र चाहिँ हामीहरूलाई चाहिँ अलिकति नराम्रो लाग्ने मात्रै हो साथीहरू हैन। नभएदेखि चाहिँ यो चाहिँ एकदमै राम्रो कुरा हो है त। अब अहिले नेपालमा तपाईहरुलाई कहिलेकाहीँ तपाईहरुको मोबाइलमा पनि आएको थियो होला भिडियो हैन, स्कुलमा पढ्दै गरेका चाहिँ 14-15 वर्षे 16 वर्षे केटीहरूलाई चाहिँ त्यो केराको उसमा चाहिँ कन्डम लगाएर पनि मास्टरहरूले चाहिँ देखाएका छन् क्या। अब तपाईहरुले अब त्यो कन्डमको टुप्पो कतापट्टि लगाउने हैन, हेड कता पार्ने भनेर चाहिँ त्यो धेरै सिकाएका छन्। यो चाहिँ एउटा एजुकेसनल हो साथीहरू है, कसैले पनि नेगेटिभ नसोच्नु होला। र जति पनि मान्छेहरूलाई चाहिँ यौन सम्पर्कको बारेमा केही समस्या छ भनेदेखि चाहिँ हामी डाक्टर चाहिँ होइन हैन, एउटा चाहिँ आफूले जानेको र इन्टरनेटको माध्यमबाट चाहिँ धेरै कुराहरू चाहिँ सोचेर र धेरै कुराहरू चाहिँ सर्च गरेर चाहिँ तपाईहरुको अगाडि चाहिँ रिजल्ट लिएर चाहिँ मैले तपाईहरुलाई भिडियो बनाउने गर्छु हैन। तपाईहरुलाई मन पर्छ भनेदेखि चाहिँ तपाईहरुलाई चाहिँ ममाथि चाहिँ विश्वास गर्न सक्नुहुन्छ र जे कुरा पनि तपाईहरुलाई समस्या परेको छ यौन सम्पर्कको बारेमा, कतिपय पुरुषहरूको चाहिँ अब राति सुतेको बेलामा पनि धेरै नाइटफल हुने हैन, उनीहरूको वीर्यबाट चाहिँ अब धेरै उनीहरूको लिङ्गबाट चाहिँ धेरै वीर्यहरू अटोमेटिक निस्किने समस्या पनि हुन्छ भनेदेखि कतिपय लेडिजहरूको चाहिँ चिप्लो पानी चाहिँ धेरै बगेर चाहिँ अब भित्र उनीहरूको पेन्टीभित्र चाहिँ अब कपडाहरू पनि राखिराख्नु पर्ने, प्याडहरू राखिराख्नु पर्ने यस्तो समस्याहरू पनि धेरै हुन्छ हैन। यस्तो समस्याहरू छ भनेदेखि र तपाईहरुले चाहिँ आफ्नो श्रीमतीसँग यौन सम्पर्क गर्ने बेलामा चाहिँ उनीहरूले कुनै रियाक्सनहरू दिँदैनन्, यस्तो समस्याहरू छ भनेदेखि साथीहरू तपाईहरुले चाहिँ ढुक्क तरिकाले चाहिँ भन्न सक्नुहुन्छ। र तपाईहरुले चाहिँ एक राउन्डदेखि चाहिँ दुई राउन्डसम्म यौन सम्पर्क गर्न सक्नुहुँदैन भने पनि ढुक्क तरिकाले चाहिँ तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। मैले चाहिँ तपाईहरुको कमेन्टलाई चाहिँ को मध्यनजर गर्दै हैन एकदम स्पेसल तरिकाको चाहिँ भिडियोहरू बनाएर लिएर आउने छु साथीहरू। किनकि यदि तपाईहरुले चाहिँ त्यस्तो बारेमा चाहिँ तपाईहरुले कमेन्ट गर्न तपाईहरुको नाम चाहिँ डिस्प्लेमा आउँछ भनेर चाहिँ त्यस्तो लाग्छ भनेदेखि चाहिँ तपाईहरुले युट्युबमा गएर मिस्टर बुद्ध भनेर चाहिँ हान्नु होला हैन। त्यहाँ चाहिँ मेरो चाहिँ सयौं भन्दा बढी चाहिँ भिडियोहरू बनाएर राखेको छु, तपाईहरुले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। मैले त्यसमा चाहिँ हप्तै पछि भिडियोहरू अपलोड गरिराखेको हुन्छु साथीहरू। त्यसैले यो यौन सम्पर्क गर्ने भनेको चाहिँ कुनै नराम्रो चिज होइन, नचिनेको मान्छेहरूसँग गर्ने चिज पनि होइन। चिनेको मान्छेहरूसँग, मनले खाएको मान्छेहरूसँग जब यौन सम्पर्क गर्नुभयो भनेदेखि चाहिँ तपाईहरुले चाहिँ लामो समयसम्म यौन सम्पर्क पनि गर्न सक्नुहुन्छ। अनि तपाईहरु दुईजना चाहिँ यौन सम्पर्क गर्नुभन्दा पहिले चाहिँ एकदमै खुल्ला भएको हुनपर्छ क्या, मन चाहिँ एकदमै खुल्ला भएको, मन खोलेर चाहिँ यौन सम्पर्क गर्नुभयो भनेदेखि चाहिँ तपाईहरु एकदम लामो समयसम्म यौन सम्पर्क गर्न सक्नुहुन्छ है त। अब तपाईहरुले आफ्नो श्रीमतीको अब योनिलाई तपाईहरुको आफ्नो जिब्रोले छुना, योनि वरिपरि छुना, उनीहरूको बुब्सहरूको निप्पलहरूमा पनि छुना तपाईहरुले पनि घिन मान्नु हुँदैन र तपाईहरुको पार्टनरले पनि तपाईहरुको लिङ्गलाई छुना पनि तपाईहरुको पार्टनरले चाहिँ घिन मान्नु हुँदैन। हो यस्तो तरिकाले मन खुल्ला गरेर तपाईहरुले यौन सम्पर्क गर्नुभयो भनेदेखि चाहिँ पक्कै पनि तपाईहरु चाहिँ एकदमै यौन सम्पर्क गर्दाखेरि सन्तुष्टि पनि हुनुहुन्छ अनि तपाईहरुको पार्टनरलाई पनि सन्तुष्टि बनाउनु हुनेछ। आशा गर्छु तपाईहरुलाई यो भिडियो चाहिँ एकदमै मन पर्यो। तपाईहरुलाई चाहिँ जे जस्तो लाग्छ यो भिडियोको बारेमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है। अब अरू त के भनौँ हैन, अब यदि तपाईहरुलाई केही समस्या परेको छ भनेदेखि चाहिँ कमेन्ट गर्नु होला। अनि जब यो जति धेरै पोजिसनहरू चेन्ज गर्दै यौन सम्पर्क गर्नुहुन्छ नि, हो त्यति नै तपाईहरुले चाहिँ लामो समयसम्म चाहिँ यौन सम्पर्क गर्न सक्नुहुन्छ है त। किनकि तपाईहरुले यौन सम्पर्क गर्ने बेलामा पोजिसन चेन्ज गर्ने बेलामा तपाईहरुले आफ्नो लिङ्ग र योनिलाई चाहिँ छुट्याउनुहुन्छ। हो त्यतिखेर चाहिँ केही समय 1 सेकेन्ड 5 सेकेन्ड भयो भने तपाईहरुको लिङ्ग चाहिँ योनिदेखि बाहिर आउन पाएको हुनाले चाहिँ योनिभित्रको जुन त्यो तापक्रम हुन्छ, हिट हुन्छ हैन, त्यो हिटबाट चाहिँ तपाईहरुको लिङ्ग बाहिर आउन पाएको हुनाले चाहिँ उसले बाहिरको अक्सिजन पाउँछ अनि तपाईहरुको लिङ्गमा चाहिँ भित्रबाट आउन लागेको वीर्य चाहिँ केही भए पनि माथि खिचिन्छ है त। हो यस्तो तरिकाले चाहिँ तपाईहरुले यौन सम्पर्क गर्नुहोला साथीहरू। र एकदमै धेरै अलिकति लामो समयसम्म यौन सम्पर्क गर्छु, जति लामो समयसम्म यौन सम्पर्क गरे पनि मैले मेरो श्रीमती पार्टनरहरूलाई चाहिँ खुसी बनाउन सकेको छैन भन्ने सोच्नुहुन्छ भनेदेखि चाहिँ आजको मेरो यो भिडियोलाई चाहिँ सेभ गरेर राख्नुहोस् हैन। अनि त्यस पछाडि चाहिँ तपाईहरुले चाहिँ आफ्नो श्रीमतीसँग यौन सम्पर्क गर्ने बेलामा चाहिँ मेरो भिडियो देखाइदिनुहोस्, ताकि उनीहरूलाई पनि लागोस् कि यौन सम्पर्क गर्नु भनेको चाहिँ कुनै नराम्रो कुरा होइन। यौन सम्पर्क गर्ने बेलामा तपाईहरुले आफ्नो पार्टनरलाई चाहिँ आफूमाथि राखेर चाहिँ यौन सम्पर्क गराउनु भयो भनेदेखि तपाईहरुको पार्टनरलाई पनि एकदम धेरै खुस हुन्छ, किनकि उनीहरूको जुन त्यो योनिको बाहिरपट्टि रहेको जुन त्यो सानो टुप्पो हुन्छ हैन, त्यो चाहिँ उनीहरूले आफ्नो तपाईहरुको लिङ्गमा चाहिँ घोट्न पनि मजा तरिकाले पाउँछन् र उनीहरूलाई सन्तुष्टि पनि एकदम धेरै दिन्छ है त साथीहरू। र उनीहरूले माथिबाट गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ आफ्नो योनिबाट चाहिँ उनीहरूले सोचे जति चाहिँ उनीहरूले आफ्नो चिप्लोपना पनि निकाल्न पाउँछन्। हो यस्तो तरिकाले भनिन्छ नि, खाना खाने बेलामा पेट डुम्मा भएर डकार आउने बेलासम्म खाए पो बल्ल खाना भनिन्छ नि त। त्यस्तै चाहिँ तपाईहरुले यौन सम्पर्क गर्ने बेलामा लिङ्गबाट वीर्य निकाल्ने बेलासम्म यौन सम्पर्क गर्न पाए पो बल्ल खुसी हो। त्यस्तै चाहिँ लेडिजहरूको पनि चिप्लो पानीहरू बग्न थाल्यो भनेदेखि चाहिँ बल्ल उनीहरूलाई चाहिँ यौन सन्तुष्टि मिल्छ साथीहरू। तपाईहरुलाई यो भिडियो के कस्तो लाग्यो, मन परेदेखि चाहिँ एकजनालाई चाहिँ आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। र यो भिडियोमा चाहिँ तपाईहरुलाई जे पनि समस्या परेको छ, यदि तपाईहरुको मनमा केही कुराहरू खेलेको छ भने कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। अहिलेको लागि नमस्कार, बाई बाई।